वालेस ट्याक्क जाँदैछु होइन। यो बाटोमा यार एक घन्टा भइसक्यो, हामीले न कोही भेटेको छ न केही भेटेको छ। पुरा डिटोरै डिटोर छ। अनि रक फलिङ भनेको छ, अनि वान वे भनेको छ। बिजोग बनाइदिन्छ हामी यार। अनि अन्धकार भइरहेको छ, पानी छिटाइरहेको छ होइन। आजको क्याम्पिङ हाम्रो दह्रै हुन्छ जस्तो छ गाइस। स्टे ट्युन है त। हेलो गाइज, हामी आइपुगेको छौँ लेक वालेस। अहिले कति बज्यो थाहा छ?
6:44।
6:44 भयो होइन। क्याम्पिङ स्याम्पिङ सेटअप गर्छौँ लिजा र मैले। खानु छ, त्यो बार्बिक्यू गर्ने भनेर भनेछ। कति भ्याउनु भ्याइ नभ्याइ छ गाइस। तर यहीँ गाडीमै, बाहिर त चिसो छ, यहीँ गाडीमै तातो भएर मस्त आनन्द आइरहेछ अहिले त। यहीँ सुत्थ्यौँ भन्ने, यहीँ सुत्थ्यौँ प्रति अब हामी क्याम्पिङ आएर। त्यही भएर अब हामी बाहिर निस्किन्छौँ। बाहिर निस्केर यो सब सामान चाहिँ जति अल्छी लागे पनि अहिले टेन्ट सेन्ट ऊ भइसकेर ट्याक्कै एउटा गीत बजाएर ड्याङ्ग अनि आगो सागो बालिसके पछाडि रैला हुन्छ होइन त लिजा?
हो ल।
Let's go, let's go. Tent हेरौँ है त अब। गाइज, हामी टेन्ट लागि परेको छौँ। चिसो चिसो भइरहेको छ होइन। तम्बाको छ। अझै माथि गयो। अड्का हुकमा। गाइज।
के गरौँ भन त प्रति, अझै हालौँ?
हजुर, होइन होइन, त्यति ठिक्क हुन्छ। अहिले उम्लेर ठ्याक्क अलिकति कम हुन्छ। त्यसो हाम्रो टेन्ट रेडी भइसक्यो सुत्नको लागि। लाइट साइट एकछिन निभाइदिएको छौँ होइन हामी चाहिँ। अनि मुन पछाडि छ यसपालि चाहिँ ऊ माथि बवाल देखाएको छ। कस्तो उज्यालै छ है तर हेर न ताराहरू हेर।
त्यस्तो चिसो छैन है धन्न।
बब्बाल छैन। लेक अगाडि छ गाइस। गाडी चाहिँ हामीले यहीँ राख्थ्यौँ ठ्याक्क।
खोइ त ऊहरू खै प्रति सुप।
उतापट्टि अर्को केटाहरू छन्। हजुर, सुप सुपहरू हामीले लिएर आएको गाइस चाहिँ खाने चाहिँ।
सुप।
ए अन्डा सन्डा ऊहरू सबै छ होइन।
अन्डा छोडाउँछु ल। ल्याउँछु चारवटा जति अन्डा म छोडाउँछु बिस्तारै।
है त, अनि ल।
प्लेट पनि देऊ न, प्लेट कहाँ हाल्यो प्रति?
हामीले अन्डा चाहिँ उसिनेर ल्याएको छौँ। हजुर, प्लेट चाहिन्छ कि कचौरा?
प्लेट के प्लेट, ठुलो प्लेट कहाँ हाल्यो?
ठुलो प्लेट, प्लेट एउटा।
अँ, एउटा देऊ हाल्नलाई।
यस
अनि बोक्छु है।
बोक्छु, तिमीले अघि मलाई लिएर आइदिएको थियो नि।
त्यो त वास्ट हुन्छ नि अलरेडी है। के के हो?
अँ, मस्तै हो।
बक्छु त सबै सबै
मालाटाङ खाने हो गाइज आज, मालाटाङ मालाटाङ।
सफाइ छ मलाई।
खासै ड्राई चाहिँ भन्दा नि झोल जाडोमा चाहिँ मिठो हुन्छ।
हटपट भन न।
हटपट हटपट यस्तो होइन, चट्ट राखिदिने।
यो फोहोर हो प्रति।
बलिरहेको रहेछ त यार त। त्यति बेर अचम्म मलाई बाल्न लगाएर।
अनि ऊहरू ल्याउ त, ब्रोकली मोमोहरू ल्याउ त पछि। ए अँ, ग्लोभ्स लाएर चलाऊ ल। अनि ग्लोभ्स सब्स पोल्ला, अनि त्यो पनि पोल्छ, अनि तिम्रो हात पनि जाउला। अनि कति हो दिमाग होला।
के के भन्छ?
ग्लोभ्स लाएर कसले आगोमा हात हाल्छ? पानी उम्लिन लगाइल्याउ न ब्रोकली मोमो।
ए गाइज, हामीले चाहिँ मोमो ब्रोकली के के ल्याएको छ, के के ल्याएको छ यार। आमामामा हो। अन्डा लास्टमा हाल ल। के अरे लिजा,
ए मोमो त अनि मोमै भएछ त।
त्यहाँ चाहिँ के भएछ हो?
फ्रोजन। अँ,
के हुँदैन।
के भन्यो?
अब के अरे ब्रोथ चाहिँ बनाएर नि त्यो कात्रा कुत्रुकोहरू हामीले त्यो मसला पोको पारेर लिएर आएको छ नि, हो त्यो सबै एकै ठाउँमा हालिदियो।
मलाई डाडु देऊ न, डाडु देऊ न, डाडु डाडु।
सबै मलाई हराउँछ हौ।
अनि सबै तिम्रै साइडमा छ।
ल।
हालिदिउँ है ब्रोथ बनाउनलाई सबै कुरा।
अँ सबै स्पाइसहरू सबै ब्ल्याङ ब्ल्याङ हालिदियो। एकछिन कस्तो हुन्छ। हाम्रो रेडी चाहिँ यसरी भएको छ होइन। ल एकछिन आगो बालौँ, अनि त्यस पछाडि हेरौँ न त कस्तो हुन्छ यसपालि। हटा। हाम्रो मासु चाहिँ हुँदैछ होइन। लिजा नै छ यो आगो बाल्न, मास्टर भइसक्यो लिजा। अनि अरू भनेको चाहिँ लिजाले खोलिदियो नि त हटपट त।
तातो भएछ।
वा अँ हटपट त दामी भएको छ। राइस नुडल्स ल्याएर ढ्याक्क हालिदिएको त।
तर खाउँ है प्रत्युष, म हाल्छु ल।
अँ ल ढ्याक्क तातो भएछ। ग्यास चाहिँ अनै गरिदिउँ ल, तातो भइरहन्छ, खाँदै गरौँ।
सानो बनाएर राखौँ ल।
स्टारहरू कस्तो दामी देखिरहेको छ यार। लेक यहाँ छ गाइस, सबै अँध्यारो छ। भोलि बिहानको भ्यू दामी हुन्छ।
ल।
आहा, तिमी खाऊ न, कस्तो तिमी ट्राई गर त पहिला
खै जेठानालाई हाल्छु नि त।
हेर त।
अलिकति सुप थप्नुपर्छ क्या हो। प्रति।
आहा, खाऊ त।
खोइ त।
छोप्दैन मैले। खोइ ऊ कपहरू चम्चा खोइ, चौसी अँ त्यसमै छ।
कहाँ छ?
आहा, कस्तो छ?
मिठो भएको छ।
हो दामी दामी भएको छ।
मिठो भएको छ है।
दामी स्वाद आएको छ यार। ल खाइदिउँ यार। कत्रो आगो बालेको है हिजो।
एउटा काम गर्छौ?
किन?
पानी थोरै हालेर बन्द गरिदेऊ न यसलाई, लिड बन्द गरिदेऊ अनि पाकिरहेको छ। पानी सुक्दै गयो क्या। छिटो हालिदियो।
के भइरहेको छ लिजा त्यो?
पाकिरहेछ।
सस कस्तो लाग्यो तिमीलाई?
मुख।
होममेड सस,
मिठो लाग्यो।
घरकै स्पाइसहरू दामी हुन्छ क्या सबै, हो किन भन त?
त्यही त, मिठो निन्दा लाग्छ तातो खाएर है।
अँ हामीले चाहिँ अस्ति नै बनाएको मोमो पनि लिएर आएर यसमै हालिदिएको हो। यो बनाउने तरिका चाहिँ कसरी बनाएर लिँदा तिमीले? स्पाइसमा चाहिँ
पानी हाल्ने,
पानी हाल्ने, अनि स्पाइस कसरी बनाउनु भन्दाखेरि चाहिँ तपाईँको थोरै बोनहरू छ भने चाहिँ चिकन तपाईँले कोल्सबाट केहीबाट लिएर आउनु भएको छ, नत्र नर्मल चिकनै लिएर आउनु भएको छ भने त्यो चिकनको बोन निकालेर दुई होइन यति यति जति बोन निकालेर पानीमा टन्न उमाल्ने, अनि बोन छान्ने। त्यो पानी चाहिँ हामीले अघि लिएर आएको थियो, बोन उमालिसकेको थियो, अनि त्यही बोनको ब्रोथ बनाएर चाहिँ अनि त्यसमा चाहिँ थोरै थोरै भेजिटेबलहरू हालेर त्यसमै उमालेको थियो त्यही पानी। अनि त्यही पानी लिएर आएको, थोरै पेप्रिका अनि के हाल्यो चिकन सल्ट हालेको, त्यति नै हो।
चिकन मसला भन न, सल्ट हुन्छ र चिकन हुन्छ?
चिकन सल्ट हुन्छ त, चिकन सल्टै हालेको त मैले, येल्लो कलरको चिकन सल्टै हुन्छ कि त्यो विङ्सले थियो नि, त्यो विङ्स मैले तिमीलाई लिएर आइन्थेँ नि, त्यसमा चिकन सल्टै हालेर मोल्ने त हो मेक्सिकन रेस्टुरेन्टहरूमा, अनि त्यो नै हालेर बनाएको त हो।
चिकन सल्ट ए हो।
कस्तो स्पाइस कस्तो राम्रो छ है, कार्डेममहरू यताउतिहरू झ्याम झ्याम पेलेर अनि माथिबाट सट्टा हालेर अनि त्यही ब्रोथमा टक्क बाक्लो भइसके पछाडि त्यो एउटा प्याकेटमा लिएर आएर
पानी हालिदियो हुन्छ
अनि यही उम्लेको पानीमा हाल्ने। त्यस पछाडि के के हाल्ने हामीले यहाँ लिजा? ब्रोकली मोमो हाल्यौँ, फ्रोजन मोमो ल्याएको थियो हामीले अस्ति नै घरमा बनाएको फ्रोजन राखिरहेको थियो, आउनुपर्छ भनेर। अनि अरू के हाल्यो हामीले?
ब्रोकली, मोमो,
अनि ब्रोकली, मोमो, बोक्चोय, अनि नुडल्स लिएर आएको थियो, अनि न्योकी, अनि अरू ससेस हाल्यो, अनि बोइल एग हाल्यो।
ए हामीले त के खान बिर्स्यो भन न?
के?
गिब्लेट।
गिब्लेट भुटेरै ल्याएको छ गाइस यार। गिब्लेट निकाले निकाले भन्छ, निकाले निकाले निकाले।
गिब्लेट पो खान बिर्स्यो।
सही टाइममा छ, नत्र अलि भोलि सम्झ्यो भए तनाव हुन्थ्यो अरे कि। ए गिब्लेट ट्याक्क हामीले यस्तो बट्टामा लिएर आएको हाल्ने।
तर नहालौँ होला त्यो, हाल्ने र? मिठो भयो।
बाबा।
Cheers.
Hello guys, good morning. Lake वालेसमा बाहिर हामीले नै हेरेको छैन। यता उठ्ने होइन अब?
उठिसक्यो।
Good morning. अस्तिको पालि चाहिँ हाम्रो लेक लालमा चाहिँ अलिक चिसो हुन्छ भनेर म्याट स्याट राम्ररी नबोकिकन आएको थियो। यसपालि त हामीले भरिपूर्ण बोकेर आएको छ होइन। चराहरू टेन्टभरि चढेर बाहिर घाचाङ घुचुङ गरेर उठाइदियो कि बाहिर गएर एक चराहरूलाई लहाटेर अनि त्यस पछाडि लेक वालेसको भ्यू सँगै हेरिदिउँ है त। जाउँ है अब बाहिर उठेर।
हुन्छ।
अब ब्रेकफास्ट सेकफास्ट बनाउँछु, फ्रुट स्यालेड बनाउनु पऱ्यो हाम्रो mandatory. Let's go outside guys. आऊ तिमी पनि आउँछ उठ कि अब।
ल।
चेन खोलेँ त मैले। चेन खोले कि म्यान खोले, चेन खोले कि म्यान। बास
कस्तो कुखुरा हो यो?
कुखुरा होइन नि, के चरा यो, के खाँदैछ? Guys, good morning guys. ल हेर ल हेर, यसले दाउ खोजेको के यसको चुचुरो त बवाल छ त। के चरा आयो?
बिचरा नगर। छैन नि। सनसेट।
यो जति पनि भुत्ने जस्तो भएको छ।
के कपाल छोटो छोटो भएर त्यस्तो भएको।
हेर त, यो हो नि त Lake Wallace guys, this is Lake Wallace. हामी फेरि जहिले राति नै आए पनि लेक तालै नदेखे पनि जहिले लेक साइडमै बस्नु पुग्ने रहेछ है। कस्तो हजुर। अँ पौडी खेल्ने हेर। अँ
होइन, चरा हो।
चरै हो यार, कति धेरै छ है गाइस। हामीलाई उठाउने यही हो।
कति न्यानो घाम यार।
ओ my God,
मन पर्यो। लेक लायल भन्दा यो राम्रो लाग्यो मलाई त।
अँ मस्त हो गाइस, मर्निङ भाइब्स यस्तो छ हाम्रो। ट्याक्क 8 पनि बजेको छैन ट्याक्क। आज कति के 6:45 हो कि 43तिर सनराइज देखेको थियो। यस्तो छ भाइ सनराइज। पुरै बाफ कस्तो दामी देखेको है।
तातो मजाको यार।
अब हामी यहीँ बसेर पुरा ब्रेकफास्ट गर्छौँ। हजुर यसले मसँग के बक्सिङ खेल्न खोज्यो? 5 मिनट हो।
होइन भन्छ, जिउ त हरियो बनाएको छ यार। आमा खुट्टा त। त्यहाँ अर्को बेला बसेको छ।
आनन्द लाग्यो सुत्दाखेरि। पहिला त्यो लेक लागेमा त खोइ किन किन भित्रबाट छुट्टै डर लागेको थियो क्या, अर्कै डर क्या, अर्कै सबै कुराको डर क्या, भूतको। त्यस्तो त कहिल्यै भएको थिएन। त्यो बेलामा हामी एक्लै पनि थियो है क्याम्प साइडमा, हाम्रो अगाडिपट्टि थियो क्याम्पिङ, बाटोको उतापट्टि, अनि माथि माथि मात्रै थियो, हाम्रो यस्तो वरिपरि थिएन नि त। मेबी त्यो भएर हो कि, तर खै त्यो मलाई भूतको डर लागेको क्या, अनि मान्छेको पनि डर लागेको, कस्तो अर्कै डर लागेको थियो मलाई, अर्कै एनर्जी थियो क्या डर। म त फर्स्ट क्याम्पिङ जाँदाखेरि पनि अब जे भने फर्स्टमा एक्सपिरियन्स गर्दा डर लाग्छ नि त बाहिर सुत्यो।
त्यत्रो गरिसके पछाडि त नगर्नु पर्यो।
अँ, नहुनुपर्ने त्यो ठाउँमा चाहिँ मलाई छुट्टै नै डर लाग्यो। तिमीलाई त्यस्तो केही फिल भएको छैन कुनै पनि क्याम्पिङमा? मस्त।
मस्त।
मैले इलिगल हो बर्डलाई फिड गर्नु भन्दैछु।
खानै नदिने त्यसलाई।
नदिने हुँदैन कि, रोगहरू ल्याउँछ अरे, रोगहरू आउनु सक्छ किनकि थाहा हुँदैन नि त।
यहाँ अब
देख्यो भने
गाइज यही नै हो, हामीले ब्रेकफास्टको लागि चाहिँ फ्रुट्स अन्डा लिएर आयो। अब कफी खान्छौँ। अनि त्यस पछाडि बिहान अहिले 10-11 बजीदेखि चाहिँ पानी भनेर दिएछ, आनन्दले यो खान्छौँ। अलिअलि बादल लागिरहेछ। अनि this is our kind of date होइन त, राम्रो
होइन।
होइन।
राम्रो लाग्यो।
सनराइज पनि हेऱ्यो, अब ब्रेकफास्ट पनि ठ्याक्क रेडी भयो। अब यति खाएर चाहिँ हामी फेरि ब्याक टु our place. त्यति समयको लागि until next time you keep watching.
We keep rolling.
Bye bye, see you guys.